आन्तरिक र बाह्य गरेर अहिले हाम्रो प्रदेशमा करिब 10 lakh पर्यटक आउँछ।
यहाँ से शुरू करेंगे, उसके बाद दो आदमी रहते हैं, एक left से जाएगा, एक आपका नीचे से ऊपर जाएगा। उधर से इसमें उधर से एक इसमें गलती हो सकता है। दूसरी चीज़ बताता हूँ मैं आपको, ये line load tape, जितना ये load tape है, load tape पता है ना आपको, सीधा straight, तो ये load tape है, ये वाला इसमें गया, ये load tape इधर आया, कोई doubt नहीं है, बस तो ये लगा दिया, निकल आया ना 10 number. लगा मैं इधर से लगाता हूँ right से, आप left से लगाओ। छोटा भी लगा दो, कोई नहीं, बड़ा भी बड़ा लगा दो, थोड़ा ऊपर वाला होगा आपका।
रङ्गशालै हुने रहेछ यार, रङ्गशालै हुने रहेछ क्या होइन भित्र त।
लास्टमा त क्यामेरामै अटाउनु जस्तो लाग्यो।
किन अनि टाढा देख्नु अरे यो उता opening गरिदिनु
ठुलो भएर। bag खै?
Open.
यो टुरिज्मको हबभित्र रहेर हामीले धेरै कुराहरू सुरु गरेका छौँ। अन्त नेपालमा नभएको त्यसो paragliding यहीँबाट सुरु भएको। अब आज balloon पहिलोपटक यहीँबाट सुरु भएको छ। यसले पोखराको सौन्दर्यमाथि हामीले गर्ने जुन गतिविधिहरू छन् नि, यसले पोखरामा धेरैभन्दा धेरै पर्यटकहरूलाई आकर्षण गर्ने, ती पर्यटकहरूको बसाइको अवधि लम्ब्याउने र मनोरञ्जनको लागि पोखरामा आउने धेरै अलि धेरै पैसा खर्च गर्न सक्ने होइन क्वालिटीको टुरिस्टहरू आउने कुरामा पनि यो balloon उडाउने कामले चाहिँ धेरै प्रभाव पार्छ भन्ने लाग्छ, सकारात्मक प्रभाव पार्छ। हामीले भनेकै छौँ 2022मा चाहिँ प्रदेश सरकारले गण्डकी प्रदेशभित्र 20 lakh पर्यटक भित्राउने भनेका छौँ। आन्तरिक र बाह्य गरेर अहिले हाम्रो प्रदेशमा करिब 10 lakh पर्यटक आउँछ। अबको 5 वर्षभित्र हामीले 10 lakh बढाएर 20 lakh पुऱ्याउनु पर्नेछ। हाम्रो यो अभियानमा यो चाहिँ कार्यक्रमले सहयोग पुर्याउँछ। म उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना र बधाई पनि दिन चाहन्छु।
यो हजुरले टुरिस्टको सङ्ख्या बढाउने भन्नुभयो नि, त्यसको लागि चाहिँ पोखरा ready छ त? के कस्तो प्रिपरेसनहरू गर्नुभएको छ?
होइन, हामीले अब सङ्घीय सरकारले 2020मा भनेको छ अरे होइन, प्रदेश सरकारले 2019मा आन्तरिक पर्यटन प्रवर्धनको वर्ष मनाउने, अर्को साल 2020मा चाहिँ हामीले छिमेकी पर्यटकहरू प्रवर्धन गर्ने वर्षको रूपमा मान्छौँ। खास गरेर चिनिया र भारतीय टुरिस्टहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ 2020लाई हामी मान्छौँ र 2022लाई हामी गण्डकी प्रदेश visit इयरको रूपमा चाहिँ मान्छौँ र 20 lakh पुर्याउने काम गरेका छौँ। त्यो काममा चाहिँ यस्तो गतिविधिहरूले धेरै सहयोग पुग्छ। म यसका चाहिँ सञ्चालक, मैले नाम त भुलेँ अहिले, उहाँहरूलाई म धेरै धेरै पोखरामा गण्डकी अञ्चलमा प्रदेशमा स्वागत गर्न चाहन्छु। उहाँहरूको यो कामको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। हामी सबैको चाहना समृद्ध Nepal, समृद्ध गण्डकी प्रदेश होइन भन्ने भावनाले यो काममा यो अभियानले धेरै मद्दत पुर्याउँछ। धन्यवाद।